सुर्खेतको लेकबेसी नगरपालिका 7 लमनाको खेल मैदान छेउको जंगलमा बसोबास गर्ने राउटे समुदाय चुनावी माहौलबाट टाढै देखिन्छ। बस्ती नजिकै मदन भण्डारी राजमार्ग भएर दैनिक सयौं सवारी साधनहरू ओहोर दोहोर गर्छन्। चुनाव नजिकिँदै जाँदा राजमार्गमा राजनीतिक दलका झण्डा बोकेका गाडीहरूको चहलपहल बढे पनि ती गतिविधि राउटे बस्तीमा भने प्रवेश गर्दैनन्। नेपालको एकमात्र लोपोन्मुख समुदाय मानिने राउटेहरू घुमन्ते जीवनशैली अपनाउँछन्। लेखपढ नगर्ने, खेतीपाती नगर्ने र एकै ठाउँमा स्थायी रूपमा नबस्ने परम्परा बोकेको यस समुदायसँग हालसम्म नागरिकता छैन। नागरिकता नहुँदा उनीहरूलाई मताधिकार समेत प्राप्त छैन, जसका कारण राजनीतिक दलका उम्मेद्वार राउटे बस्तीमा नआउने गरेका हुन्। सरकारले 2075 सालमा दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8 ठेगाना राखेर राउटे समुदायलाई अस्थायी परिचय पत्र दिएको थियो। यही परिचय पत्रका आधारमा उनीहरूले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। हाल राउटे समुदायको जनसङ्ख्या 134 रहेको छ, जसमध्ये 73 जना मताधिकार प्रयोग गर्न उमेर पुगेका छन्। मुखिया प्रकाश साईका अनुसार नागरिकता नभएकै कारण नेताहरू भोट माग्न नआएको बताउँछन्। उनका अनुसार नागरिकता भएमा आफूहरू पनि चुनावी प्रक्रियामा सहभागी हुन सक्ने आशा छ। यद्यपि नागरिकता लिएपछि एकै ठाउँमा बस्नुपर्ने र परम्परागत जीवनशैली परिवर्तन हुने डर पनि समुदायमा छ। नयाँ पुस्ताका केही राउटे नागरिकता लिन इच्छुक देखिए पनि पुरानो पुस्ता भने पुर्खाले अपनाएको जीवनशैली जोगाउनु पर्ने पक्षमा छ। अर्का मुखिया दिलबहादुर साई नागरिकता लिनु घुमन्ते संस्कृति विरुद्ध हुने भन्दै यसमा असहमति जनाउँछन्। नागरिकता र मताधिकारको विषयले राउटे समुदायभित्रै फरक धारणा देखिन थालेको छ।